दर्शकवृन्द, सरकारी निर्णयको विरोधमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायी र सरकारबीच 5 बुँदे सहमति भएर व्यवसायीहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिए पनि जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालनमा आएका 245 यातायात सङ्घ संस्थाको ब्याङ्क खाता रोक्का छ, जसका कारण दुर्घटनामा घाइते भएकाको उपचार समेत प्रभावित भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
सरकारी निर्णयको विरोधमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायी र सरकारबीच 5 बुँदे सहमति भएर व्यवसायीहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिए पनि यातायात सङ्घ संस्थाको बैङ्क खाता भने फुकुवा भएको छैन। नेपाल राष्ट्र बैङ्कले जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालनमा आएका 245 यातायात सङ्घ संस्थाको बैङ्क खाता रोक्का गरेसँगै सङ्घ समितिले आर्थिक कारोबार गर्न पाएका छैनन्, जसका कारण व्यवसायीहरू समस्यामा परेका छन्। सरकारले बैङ्क खाता रोक्का गरेपछि दुर्घटनामा घाइते भएकाको उपचार प्रभावित भएको व्यवसायीहरूले जनाएका छन्।
व्यक्तिले उठाएको सम्पत्ति सरकारको नाममा जाने हो भने आम उपभोक्ताहरूले भोलि यहाँ उपचार पाउन सक्दैनन्। अहिले नै हामीले 7-8 वटा दुर्घटनाहरू हेरिसक्यौँ। जति पनि सङ्घ संस्था छ तिनीहरूको खाता बन्द छ। खाता बन्द भएको कारणले हस्पिटलमा पेमेन्ट नगरी उपचार हुँदैन। उपचार नभएर बिरामीहरू चाहिँ जति पनि सडक दुर्घटनामा परेका बिरामीहरू हस्पिटलमा छटपटाइरहेका छन्। उनीहरूका आफन्तहरू कसले उपचार गरिदिने भनेर उपचारको खोजीमा छन्, जसले गर्दा यो एकदम नितान्त अव्यवहारिक भएको हुनाले पनि यो सङ्घ संस्था खारेजीले देशमा चाहिँ ठुलो सङ्कट नै ल्याउँछ।
स्वच्छ प्रतिस्पर्धा मार्फत यात्रुलाई सुविधा दिँदै यातायातका साधन सञ्चालन गर्न व्यवसायीहरू सहमत भए पनि 10 खर्ब लगानी भएको क्षेत्रलाई सरकारले तहस नहस बनाउन खोजेको व्यवसायीले बताएका छन्।
हामीले त चाहिँ नेपाली पुँजी 100, 200, 500, 1000 बनाएर 1 लाख रुपियाँ पुर्याएर होइन, पुर्याएर एउटा लगानी गरेको क्षेत्र हो यातायात क्षेत्र। र यसमा चाहिँ तपाईँको अहिलेसम्म 10 खरब लगानी भइसकेको छ। 10 खरब लगानी भएको छ। त्यसमा 40 लाखभन्दा बढी प्रत्यक्ष र अप्रत्यक्ष रोजगार छन्। 20 अरबभन्दा बढी वार्षिक चाहिँ राजस्व हामीले तिर्दा रहेछौँ होइन। अब यो चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्रलाई तहसनहस हुने गरेर सरकारले यति गम्भीर रूपबाट चाहिँ नि बदनामै हुने किसिमले तत्काल कारबाही गर्नु चाहिँ नि उपयुक्त थिएन।
चैत 18 गते यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेपछि व्यवसायीहरूले त्यसको विरोधमा गत शुक्रबार देशभरका सार्वजनिक यातायातका सवारी साधन घर ग्यारेजमा थन्क्याएका थिए।